च्यातिन्छ क्या दाइ?
राष्ट्रियता कायम गरौँ, नेपाली जनता एक हौँ, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गरौँ।
त्यत्रो बन्द गर्ने भनेको छ होइन? हेलो नमस्ते दिदीहरू। 3 दिनको समय नै दिएको छ महानगरले। के हो फिल्म चलिरहेको छ बिहानदेखि? महानगरले त नचलाउने प्रतिबन्ध लाउनु पर्यो भनेको हो नि त। हामीलाई यो फिल्म हेर्न मन लाग्यो। ल हामी यहाँ फिल्म हेर्न आयौँ।
फिल्म बन्द है, फिल्म बन्द, शान्तिपूर्ण रूपमा फिल्म बन्द है।
धेरै हल्ला चाहिँ नगरौँ।
भित्रै पसौँ कि के है? एकदमै यहाँ अहिले हलमा फिल्म चलिरहेकोले बन्द गर्न आह्वान गरिँदैछ।
तो क्या मर्यादा भाभी माँ के प्राणों से भी अधिक प्रिय है?
फिल्म हेरेर छिरेको किन गाडीहरू सबैजना? फिल्म हेरेर आयो केटाहरू।
जानकी में मेरे प्राण
एकदमै यहाँ फिल्म बन्द गर्न आह्वान गरिँदैछ।
और मर्यादा
फिल्मको बारेमा काठमाडौँ
मुझे अपने प्राणों से भी अधिक प्रिय है।
सबैलाई नमस्ते है। ठिकै छ, केही छैन।
फिर्ता गर्छु भनेको छ।
टिकट फिर्ता गर्नुपर्छ,
फिर्ता गर्नुपर्छ टिकट।
गर्नै पर्यो नि, हेर्न नपाए। अब काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता, जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न? जनक र जानकी हाम्रो राष्ट्रिय विभूति होइन? र तपाईँहरू सबै युवा हुनुहुन्छ। यो मुभीले अन्तर्राष्ट्रिय रूपमा जानकीलाई जानकी भारतको छोरी हुन् भनेको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यसलाई चाहिँ 3 दिनसम्म चल्न नदिने भन्नुभयो। र देशैभरि हामीले पनि युवाहरूलाई के रिक्वेस्ट गरेका छौँ भने, जस्तो पटक पटक कहिल्यै लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनियो होइन, कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिलवस्तु र लुम्बिनी हाम्रो हो भन्यो भारतले। अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ, त्यो गलत हो। संस्कृतिमाथि, नेपालीको एउटा चाहिँ अभिव्यक्तिमाथि चाहिँ हस्तक्षेप गरिनु हुँदैन, पटक पटक आक्रमण भएको छ भनेर अहिले विरोध भइरहेको छ। देशैभरि युवाहरू चाहिँ यसरी हलहरूलाई नचलाउन भनिरहेका छौँ। तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट छ, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, नेपाललाई मुटुमा बोक्ने मान्छे हुनुहुन्छ र पटक पटकको यो हस्तक्षेप हामी स्वीकार नगरौँ। एकचोटि एउटा फिल्म नहेर्दैमा, यो हलले यो मुभी नचलाउनुमा केही घाटा हुँदैन, तर त्यो भाष्य स्थापना के हुन्छ भने, जस्तो इन्टरनेसनल मार्केटमा उसले संसारका दर्जनौँ दसौँ हजार स्क्रिनमा यो मुभी रिलिज गरिरहेको छ। त्यसकारण जसलाई हामीले विभूति मान्यौँ, जसलाई हामीले हाम्रो राष्ट्रिय विभूतिमा समावेश गऱ्यौँ, दशकौँदेखि सदियौँदेखि हामीले सानो हुँदाखेरि जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी, राजा जनकको छोरी भनेर पढ्यौँ। त्यो चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ रातारात त्यसरी हस्तक्षेप गरिसकेपछि तपाईँहरूलाई हाम्रो आग्रह छ, अहिले हल अब यो मुभी चल्दैन, यसको प्रक्रिया छ, मिटिङ बसिरहेको छ, सबैको अनलाइन काटेकोले अनलाइनबाट, अर्कोले काटेकोबाट अर्कोबाट पैसा फिर्ता आउँछ। कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्।
तपाईँहरूले पनि
तपाईँहरू सबै नेपाली हुनुको अवश्य नेपालीलाई देखाउनुहोस् क्या। ल आउनु। ए युवा साथीहरू सबै
यस्ता फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन। सीता नेपालकै हुन्, सीता नेपालमै जन्मेकी हुन्।
बन्द गर है भाइ।
आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गर। राष्ट्रियता बेच्न पाइँदैन, नेपालको विभूतिलाई बेच्न पाइँदैन। राष्ट्रियता कायम गरौँ, नेपाली जनता एक हौँ। आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गरौँ।
र सम्पूर्ण युवा साथीहरू है, यस्ता।
फिल्म हेर्नु हुँदैन है, राष्ट्रियता बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले।
जाउँ हामी नेपालको इतिहास बेच्ने फिल्म हेर्ने हो, नेपाललाई बेच्ने फिल्म हेर्ने हो, नेपालका विभूति बेच्ने फिल्म हेर्ने हुन्न।
देश बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले। ल ल यहाँ ल है, यहाँ साथी पनि आउनु भएको छ फिल्म हेर्दै, कस्तो लागिरहेको छ आफ्नो के धारणा?
आफूलाई त जब हिजोभन्दा पहिलासम्म त मलाई केही थाहै थिएन कि यो फिल्ममा यस्तो केही भएको पनि छ भनेर होइन। तर जब आज बिहान अब हामीले त हिजो अस्ति नै टिकट काटिसकेको थियौँ, तर फिल्ममा केही यस्तो केही छ भन्ने कुरा थाहा थिएन हामीलाई पनि होइन। तर जब बन्द भयो त मैले त्यस्तो पनि सोचेँ होइन, अब पैसा त आफ्नो खर्च भएको थियो, तर पैसा त
उहाँ चाहिँ यहाँ फिल्म हेर्न आउनु भएको थियो।
पहिला तर बिचमा बन्द भयो, केही त्यस्तो गुनासो केही नराम्रो लागेको छैन, एकदम बचाउनु
देश बचाउनु पर्छ होइन, राष्ट्रियता बचाउनु पर्छ। सीता नेपालमा जन्मेको ल है, यस्ता युवाहरूको साथ हामीलाई
म तपाईँहरूको एकदम के यो
देश बच्छ भनेर त यस्ता युवा नेपालमा चाहिन्छ।
मैले हिजो
एकजना दर्शक हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लियौँ। नमस्ते, तपाईँ फिल्म आदिपुरुष हेर्दा हेर्दै केही युवाहरू आएर फिल्म बन्द गर्नुभयो, रोक्नुभयो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै?
मलाई लागेको छैन, किनकि म बिचमै
यस्ता यार सीता नेपालमा जन्मिया हुन
जानकी आफ्नै देश नेपालको हो नि त, इन्डियाको
आफ्नो ठाउँमा छन्,
यसलाई काटिएको छ।
भारतीय नारी भनेर त उस गर्न पाइँदैन नि त।
तपाईँलाई त्यो कुरामा चित्त दुखेको थियो?
सहकार्य गर्नु सबै नेपाली एक हौँ है।
माता सीता भारतमा जन्मिएकी हुन्, भारतकी छोरी हुन् भन्ने शब्दमा तपाईँलाई चित्त दुखेको थियो?
किनकि गौतम बुद्ध पनि त त्यही इन्डियामै भारतमै जन्मेको भनेर लुम्बिनी बनायो होइन, तर जानकी त नेपालकै हो नि त, नेपाली नारी हो नि त, त्यस्तो गर्न त पाइँदैन नि त।
हो, तपाईँलाई यो विषयमा थाहा थियो? थाहा हुँदा हुँदै फिल्म हेर्न किन आउनुभयो?
दर्शकलाई
त्यही पनि कस्तो छ हुन्छ नि त, के छ, के कारणले यो भएको भनेर आफूलाई बुझ्न मन लाग्छ।
क्युरिसिटी थियो मनमा। अनि यो तपाईँले फिल्म हेरिरहँदा यसरी बन्द होला बिचमा भन्ने लागेको थियो?
100% थियो मलाई यो चाहिँ।
ल धन्यवाद।
यो नपाइदिए हुन्थ्यो कि यो फिल्म हुन्छ नि, हटाइदिए हुन्थ्यो कि।
हेर्न आउने दर्शकको धारणा हेर्नुहोस् के, उहाँलाई थाहै थिएन टिकट किन्ने बेला
भएको थिएन, भर्खरै सुरु भएको।
भर्खर सुरु हुँदै थियो। गोपिकृष्ण हलमा फिल्म सुरु हुँदै थियो। फिल्म आदिपुरुष जो नेपालको राष्ट्र नेपालको राष्ट्रियता, नेपालको संस्कृति धर्ममाथि प्रहार भएको हिन्दी मुभी आदिपुरुष गोपिकृष्ण हलमा प्रदर्शन भइरहेको थियो।
भाइ
प्रदर्शन भइरहँदा केही युवाहरू आएर हलभित्रै छिरेर रोकेका छन्। हो, हरेक ठाउँ ठाउँबाट युवाहरूले रोक्नै पर्छ, रोक्नै पर्छ।
होइन, रोक्नै पर्छ यो चाहिँ होइन, 100% रोक्नु।
म केही युवाहरूको प्रतिक्रिया लिन्छु।
मैले 100% भनेको थिएँ कि यो चाहिँ बिचमै रोकिन्छ भनेर चाहिँ म 100% तर
तपाईँहरू हेर्नुहोस्, हामीले भर्खर नै चलाउनु भएन। हलमा नेपालको पहिलो मुभी हल गोपिकृष्ण हलमा आएर यहाँ यो आदि पुरुष भन्ने यो देशको अस्मिता, यो देशको राष्ट्रिय गौरव, यो देशका राष्ट्रिय विभूतिहरूलाई भारतीय विस्तारवादले काट्दै गर्दा विभिन्न समयमा कालापानी, नालापानी जस्ता यी विभिन्न नेपालका भूभागहरू राष्ट्रिय अशोकका पालाका भन्दै अखण्ड भारतका नक्सा जारी गर्दै भारतीय विस्तारवादले सदैव नेपाललाई तपाईँको हस्तक्षेप गर्ने प्रक्रिया जारी गरेको छ।
100%
यस्ता हस्तक्षेपलाई रोक्नका निमित्त आज फिल्म मार्फत पनि सीता तपाईँको नेपाल सीता भारतमा जन्मेको हुन् भने भारतमा यो आदिपुरुष यो फिल्मको डाइरेक्टर प्रोड्युसरलाई हामी चेतावनी दिन चाहन्छु र नेपालको सेन्सर बोर्डलाई पनि हामी चेतावनी र आग्रह के गर्न चाहन्छु भने यो फिल्मलाई विश्वभर सेन्सर बोर्डले सेन्सर गरेर यो जुन नेपालको हुन् भन्ने सीता भनेर प्रश्न गराइयोस्, प्रश्न बुझाइयोस्, नत्र भने हामी चुप लाग्नेवाला छैनौँ। भर्खर नै यहाँ नेपाल प्रहरी बोलाइसकिएको छ, हामीलाई केही गरी हिरासत लग्न पनि सक्छ। आम सम्पूर्ण नेपाली दर्शक महानुभावहरू, आम सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय गौरव, राष्ट्रिय विभूतिहरूको शिर उचाइराख्नका निमित्त हामी सदैव एकजुटता जनाएर आवाज उठाउन तयार हुनेछौँ।
पैसा नपाइकन
भर्खरै प्रहरी बोलाउनु भएको छ। यस्ता राष्ट्रघाती चलचित्र चलाउनका निमित्त यहाँ विभिन्न अब राजनीतिक भगडन्डा पनि आउनु नमस्ते हजुर, राष्ट्रियता बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
राष्ट्रियता बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन। के यही मात्र मुभी हो नचल्ने नेपालमा? तपाईँ यसको डाइरेक्टर र प्रोड्युसरले नेपाली बुझ्ने हो कि होइन? फेरि तेरिका गाह्रो भयो त यहाँ। इङ्ग्लिसमा गाली गरेर पनि ए हिन्दीमा भन्नु पर्ने।
हिन्दीमा भन्ने,
अब हिन्दीमा दिनु पर्यो है त। अब गाली चाहिँ यो डाइरेक्टर प्रोड्युसरले बुझ्दै बुझ्दैन नेपाली, हामीले मात्रै बुझ्दैन के गर्छ। हिन्दी फिल्म नेपालमा चल्न पाइँदैन, पाइँदैन। जय आदि। हेर्दा हेर्दा हेर्दा
यसै नेपालको विभूतिमाथि यसले हाम्रो राष्ट्रियतामाथि प्रहार भएको हुनाले हामी भर्खरै भित्र हेरिरहेका साथीहरूलाई पनि बाहिर ल्याएका छौँ। सौहार्दपूर्ण तरिकाले उहाँलाई जबरजस्ती नगरिकन उहाँ आफै आउनुभएको छ। जो जो हेर्न चाहँदै हुनुहुन्छ महापुरुष चाहिँ के अरे आदि पुरुष चाहिँ नहेर्नु होला कसैले पनि, यो हाम्रो आग्रह हो तपाईँहरूलाई।
टिकट त फिर्ता गर्नु परिहाल्यो नि। बालेन शाहले त्यत्रो पोस्ट हालेको छ यहाँ।
पैसा फिर्ता हुँदा टिकट काउन्टरमा गएर भन्नु
फिल्म नचल्ला तपाईँले बन्द गरिदिनु भयो, कतिको आँटिलो तपाईँ?
यो आँटिलो भन्दा नि अब नेपाललाई माया गर्ने मान्छे हो हामी, तपाईँहरू हुनुहुन्छ, हामी छौँ, सबैजना छौँ। यो नेपाललाई हामी असाध्यै धेरै माया गर्छौँ।
किन बन्द गरिदिनु भयो फिल्म?
नेपालका लागि हामीले पटक पटक भनेका छौँ, नेपालका लागि हामी मर्न तयार छौँ। यो नेपालको भूमिका लागि, नेपालको माटोका लागि, नेपाली राष्ट्रियताका लागि र नेपाल देशका लागि मर्न तयार छौँ भन्यो भने मुभी त के कुरा हो र? हामीले यत्रो यो देशको सिमानाका निम्ति, यो देशको राष्ट्रियताका निम्ति हामीले मात्रै गोली खानुपर्ने, हामीले मात्रै लड्नुपर्ने, हाम्रो मात्रै देश हो र भने सबै युवाहरूको पनि देश हो क्या। त्यसकारण सबै युवाहरू स्वस्फूर्त रूपमा होइन खुसीले बाहिर आउनुभयो, उहाँहरू सबैजना भित्रबाट खुसीले बाहिर आउनुभएको छ र नेपालको राष्ट्रियता बचाउने यो अभियानमा सबैले साथ दिन आवश्यक छ। किन भन्दाखेरि
तपाईँहरूले फिल्म बन्द गरिसकेपछि प्रहरी आयो तपाईँहरूलाई समात्नको लागि।
ठिक छ त, प्रहरीले लिपुलेख लिम्पियाधुरा कालापानी मिच्नेलाई नसमात्ने होइन, अनि सांस्कृतिक नक्सा जारी गर्नेलाई नसमात्ने होइन। यत्रो बच्चादेखि तपाईँ सम्झिनुहोस् त, तपाईँ बच्चा हुँदाखेरि नेपालको राष्ट्रिय विभूति जानकी भनेर पढेको हामीले आज एउटा मुभीको माध्यमबाट जानकी इन्डियाको छोरी हो भनेर हिँडिरहेको छ होइन। भनिसकेपछि त्यो सांस्कृतिक त्यसको पैसा हेरिदिएर त्यसलाई हामीले हाम्रो पैसा दिनुपर्ने, त्यसको मुभी हेरिदिएर हाम्रो पैसा खर्च गरेर इन्डियाको एउटा निर्देशकलाई चाहिँ इन्डियाको सिनेमा निर्माण गर्नेलाई धनी बनाइदिनु पर्ने। हामीले नेपाली मुभी चलाउने, यहाँ जस्तो छ नेपाली मुभी चलाउँ, एउटा नहेर्दा केही फरक पर्दैन क्या होइन। थाहा पाओस् नि उसले पनि के हाम्रो मुटुमा रगत बग्दैन, हामी नेपाली होइन, हाम्रो चित्त दुख्दैन, हाम्रो सिमाना मिच्दाखेरि हामीलाई तनाव हुँदैन होइन, अथवा हाम्रा राष्ट्रिय विभूतिमाथि आक्रमण गर्दाखेरि हामीलाई तनाव हुन्छ कि हुँदैन? यो कुरा चाहिँ बुझ्नु पर्यो। यो कुरा यहाँको अब यहाँको म्यानेजर कहाँ हुनुहुन्छ, हामी एकचोटि उहाँलाई भेट्न चाहन्छौँ, कता हुनुहुन्छ खोजौँ।
यहाँ टिकट फिर्ता हुनु पर्यो नि त होइन? यहाँ उहाँहरूको टिकट फिर्ता हुनु खै यहाँ मान्छे हुनुहुन्न के यस्तो? हेलो हेलो हेलो,
दाजु मान्छेले
यस्तो युवाहरूलाई थाहा नै थिएन यो फिल्ममा कस्तो होइन।
के थाहा छैन,
हिजो अस्ति टिकट
हामी बाहिर हेरेको पनि 20 मिनट भयो होला, हलभित्र पसेर हेर्न पाएको।
भर्खरै बस्यो।
अब हेर्नु हुँदैन। अरू
आदि पुरुष भन्ने चाहिँ हामीले अब गोपीकृष्णमा रोकेछौँ। यो काठमाडौँभरि नै हुन्छ, यो तपाईँहरूले नहेर्दा हुन्छ मुभी आदि पुरुष। यत्रो यो देशका हरेक युवाहरू जानकी जानकी बर्न इन इन्डिया भन्ने मुभी नेपालभरि मेयरले प्रतिबन्ध गरेको छ, यो देशका हरेक युवाले भनेछन्। हजुरहरूले नि बुझिदिनु पर्यो सबैजनाले होइन। एकचोटि नहेर्दा केही फरक पर्दैन। जहिले हेप्या छ हेप्या छ नेपाललाई, कहिले लुम्बिनी भारतको भनेको छ।
खै कहाँ खाना खानु?
एकचोटि फोन गर न भर्खर।
फोन गर न, बोलाइदिनु।
मुभी लागिरहेछ र अहिले? मुभी लागिरहेछ अहिले? स्टार्ट भइरहेछ र, स्टार्ट भइरहेछ। ल महानगरलाई खबर गरौँ लगायत
स्टार्ट भइरहेको
महानगर के हेर्दैछ? खालि स्टार्ट
फिल्म स्टार्ट गर्न पाइँदैन।
किन मिल्दैन? तपाईँको मित्र गुरुसँग किन बोल्नेहरू हामीले? यहाँको म्यानेजर माथि कुरा गर्छन्, कस्तो कुरा अरे?
छैन माथि।
हामी हलमा गएर कुरा गर्छौँ नि जनतासँग।
हलमा कोही पनि छैन।
त्यही दर्शकवृन्द, गोपीकृष्ण हलभित्र आदि पुरुष नेपाली मुभी चलिरहेको छ भन्ने खबर आएपछि हामी भित्र जाँदैछौँ। यी चाहिँ यहाँको स्थिति।
दर्शकलाई कन्भिन्स गरौँ।
सब होइन, हिन्दी मात्रै।
हिन्दी मात्र होइन कि आदि पुरुष हिन्दी होइन कि।
यस्तै दर्शकवृन्द, धेरै विवादित आदि पुरुष जुन हिन्दी मुभी बालेन शाहले राम इन्डियामा जन्मेको भन्ने कुरा देखेपछि
यो हललाई नि धन्यवाद दिँदै टिकट फिर्ता गरेकोमा।
तपाईँहरू सबैजना हेर्नुहोस्, टिकट फिर्ता हुँदैछ यता।
होइन, यस्तो कन्ट्रोभर्सीमा परेको बेला तपाईँले नलगाइदिनु के उहाँहरू त अलि सोझो हुनुहुन्छ, केही
तपाईँहरूले फिल्म लाउनु पर्दैन, नेपालको पहिलो सिनेमा हल भएर होइन, तपाईँहरूले बुझ्नु पर्दैन, राष्ट्रियता स्वाधीनता बचाउनु पर्दैन, तपाईँहरू पैसा कमाउनलाई मात्र चलाउने।
उहाँले टिकट फिर्ता गर्ने, टिकट फिर्ता गरिदिने,
अङ्कल तपाईँले पनि सहकार्य गर्नु पर्यो, टिकट फिर्ता गरिदिनु पर्यो, यस्तो फिल्म नचलाउन आग्रह गर्नु पर्यो।
के तपाईँले टिकट फिर्ता गर्नुहुन्छ?
अङ्कल भइरहेको छ, भइसक्यो, टिकट फिर्ता हुँदैछ।
हो। धन्यवाद, धन्यवाद। ल तपाईँहरूको टिकट फिर्ता हुँदैछ है।
ल धन्यवाद।
गोपी कृष्णहरूलाई धन्यवाद देखाइदिनु त। यो टिकट फिर्ता भयो।
जति टिकट फिर्ता पाउनुभयो
ताली ताली,
उहाँहरूले टिकट फिर्ता पाइसक्नु र केही युवाहरू
टिकट फिर्ता भयो। हाम्रो
2 घन्टा टाइम वेस्ट भएछ नि त।
कति समय हेर्नु, कति मिनटसम्म? 20 मिनट मात्र हेर्नुभयो होइन? अब तपाईँहरूलाई यो फिल्मभित्र यस्तो कुराहरू छ भन्ने कुरा थाहा थिएन। जब थाहा पाउनुभयो तब यो फिल्म हेर्न मन लाग्यो?
लागेन, त्यस्तो लागेन।
लागेन।
पनि यसो हेरौँ हुन्छ नि त भन्ने हुन्छ नि त, त्यो
उहाँहरूलाई बुझाउन जरुरी छ क्या, बुझाएको खण्डमा त आइहाल्नु भयो त, उहाँहरूलाई योभन्दा अगाडि जानकारी नै थिएन के हुँदैछ भनेर।
रामायण भनेर साथीहरू, तपाईँहरू सबैलाई जो जो यहाँ फिल्म हेर्न आउनु भएको थियो, तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको टिकट नि फिर्ता भएको छ। गोपीकृष्ण हलको म्यानेजमेन्टलाई चाहिँ धन्यवाद छ, उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ। सबजना तपाईँहरू ताली पिटिदिनु ल। युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर नेपालभरिका फिल्म हलले, नेपालभरिका मुभी चलाउनेहरूले कृपया आदि पुरुष चाहिँ तपाईँहरूको हलबाट हटाइदिनु होला। होइन भने ठाउँ ठाउँमा हाम्रो युवाहरू छन्, तपाईँहरूको स्क्रिनमा ढुङ्गाले हानेर एउटा सिङ्गो स्क्रिन फुटाइदियो भने कति घाटा लाग्छ भन्ने कुरा ध्यान दिनु होला। अहिले राष्ट्रियताको आन्दोलन चलिरहेको छ। नाङ्गो हस्तक्षेप भारतीय फिल्मबाट जानकीलाई चाहिँ भारतमा जन्मेको हुन् भनेको हुनाले हामीले विरोध गरेका हौँ। जानकी नेपालको छोरी हुन्, थिइन् र रहिरहने छिन्। त्यसकारण टिकट फिर्ता गरेर सहयोग गरेकोमा, हाम्रो आन्दोलनमा एकबद्धता जनाएकोमा गोपीकृष्ण मुभिजलाई धन्यवाद सहित धन्यवाद।
अब तपाईँहरू निस्केपछि एकैछिन पछि फेरि लाग्ने होला।
चल्दैन यहाँ त, हाम्रो युवाहरू यहीँ छन् त, यहीँभित्र टिकट काटेर हेर्न बसिरहेको छन् नि।
अब एकैछिन पछिको सो छ त गोपीकृष्णको?
चल्यो कि चलेन भन्ने कुरा हलभित्रबाट युवाले हामीलाई फोन गर्छन् क्या। अहिले हामी त्यत्तिकै आएको हो त, फोन गरेर आएको होइन।
सबै सोहरू क्यान्सल भयो त?
होइन, क्यान्सल हुनु पर्यो। यहाँ को छ म्यानेजमेन्ट कम्पनी सर?
उहाँ
अब चल्दैन होइन सर?
नेक्स्ट फिल्म चल्नु भएन है यहाँ।
अब हिन्दी फिल्म चल्नु भएन, हिन्दी फिल्म बन्द गर्नु पर्यो। The flash पनि आउँदैछ त।
हो, एकदम सही कुरा।
हामीलाई पनि अब त्यो नेपाल विरुद्ध गर्ने कुरा हामीले पनि त्यो दिलमा लाग्छ।
हो, जानकी भारतमा जन्मेकी हुन् भन्ने कुराले चित्त दुख्यो भन्यो।
होइन, त्यो भनेको मैले फिल्म हेरिसकेँ,
होइन, नेपालमा मात्रै भनेको छैन, हिन्दी इन्डियामा त भनिरहेको
त्यो भन्यो। हिजो सेन्सरबाट नेपालका लागि काट्यो क्या त्यो।
सुन्नु न, भारतको बेटी भनेको छ, त्यो हटाइसकेको छ चाहिँ
हो, त्यही त, नेपालका लागि काट्यो। हाम्रो भनाइ के हो भने वर्ल्ड वाइड हटाउनु पर्यो भनाइ हो क्या।
त्यो यहाँहरूको हो त्यो कुरा होइन, माग चाहिँ हामी त नेपालको कुरा गर्छौँ नि त, अब हाम्रो यहाँको कुरा गर्ने हो।
हो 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 हो।
अब हामीले भारतलाई गर भनेर मान्छ, हामीले माग
मान्दैन भने उसको मुभी नहेर्नका लागि हामी चलचित्र विकास बोर्ड
आदि पुरुष त खासै राम्रो छैन, झुट छ अरे, त्यसै अरे।
सुन्नु न, दर्शकले त्यही भन्यो।
तपाईँले बुझ्यो, तपाईँले यो कपडा मन पर्यो, मलाई मन पर्दैन, तपाईँले यो मन पर्दैन, त्यो आफ्नो आफ्नो इच्छा
ल अब मुभी नचलाउनु है।
ल हामी अर्कोमा जाउँ।
हाम्रो युवाहरू हेर्नुहोस्, अब यहाँ एकचोटि बोलाइदिनु न, को छ यहाँको सञ्चालक?
सञ्चालक हो,
हामी कुरा गरौँ।
ल बोलाइदिनु, ल बोलाइदिनु त।
यो फिल्म यो चल्न नदिने भन्ने कुरो छ आम नेपाली जनताको। यो फिल्म चलाएर हुन्छ? नेपालमा पो सेन्सर गरेर त्यो हटाइएको छ त। नेपालको इन्डियाबाट होल जति पनि विश्वका जति पनि
इन्डियाबाटै हटाउनु परेन।
राष्ट्रहरूमा यो मुभी लागेको छ, त्यसभित्र नेपालकी हुन् सीता भनेर चिनाउनु पर्यो क्या।
यो चाहिँ हट्यो, यो बोर्ड चाहिँ हाम्रो साथीले हटाइदिनु भएको छ।
बोर्डलाई चाहिँ उल्टो बनाएका छौँ साथीहरूले,
यसलाई तल झारिदियो त्यो माथिबाट।
च्यात्ने होइन, उल्टो फर्काउने हो, त्यो मिल्दैन क्या, त्यो च्यातिन्छ, त्यो च्यातिन्छ क्या दाइ।
यो पुरै देखाएर के देखाएर होइन के हुन्छ?
च्यातिन्छ क्या।
न तल यो उ गरिदिउँ होइन, हिडन गरिदिउँ एउटा। यसलाई किन गर्ने?
त्यो च्यातिन्छ क्या दाइ।
च्यात्छ कि भन।